कसरी पिकल बलमा ल्यान्ड अप हुनुभयो, कसरी चाहिँ हाम्रो सरहरूसँग चाहिँ भेटघाट भयो, अब चाहिँ होइन अब हामीले चाहिँ आफ्नो एउटा टिमै फर्म गर्नुपर्छ भन्ने खालको चाहिँ कसरी यो कन्सेप्ट सबै आएछ?
मैले अघि पनि हजुरलाई भने, म चाहिँ खास टिटीको प्लेयर हो होइन। अनि त्यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 4, त्यहाँ चाहिँ एउटा विशाल मिलन केन्द्र भन्ने एउटा क्लब छ क्या।
हजुर हजुर।
त्यो क्लबमा चाहिँ हामीले हाम्रो तर्फबाट पहिला सुरु गऱ्यौँ, त्यहाँ सुरुवात गऱ्यौँ होइन। बिस्तारै खेल्दै गएँ अनि त्यसमा अलिकति हामीलाई चाहिँ इन्ट्रेस्ट लाग्यो अनि कन्टिन्यू यो प्लेयरलाई चाहिँ हामीले कन्टिन्यू गरिराख्यौँ। अनि त्यहाँ कहिलेकाहीँ चाहिँ बाहिर विदेशतिरबाट पनि आउने के प्लेयरहरू, नेपाल घुम्न आउने टुरिस्टहरू आउने, अनि अलि एज भएका मान्छेहरू पनि त्यो घुँडामा पट्टी लगाएर हातमा यस्तो पट्टी लगाएर उनीहरू एकदमै खेल्ने क्या राम्रोसँग।
हजुर हजुर।
अनि त्यसले पनि मलाई इन्सपायर गर्यो के, मभन्दा चाहिँ 10-20 वर्ष चाहिँ जेठो मान्छेहरू त यस्तो मजाले खेलिरहेछ भने हामी किन सक्दैनौँ होइन। अनि अर्को कुरा चाहिँ अलिकति भित्र लागेको कुरा चाहिँ के भने जस्तो 2032मा त ओलम्पिकमा जाँदैछ होइन।
हजुर।
अब नेपालले चाहिँ भनौँ न फुटबलमा बास्केटबलमा यसमा मेडल ल्याउने सम्भावना एकदम कम छ क्या, त्यो लगभग त्यो अब धेरै हामीले मिहिनेत गर्नुपर्ने छ होइन। यो पिकल बलमा चाहिँ मैले हाम्रो नेपाली खेलाडीहरूले चाहिँ केही न केही मेडल ल्याउन सक्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ आत्मविश्वास भयो क्या। अनि त्यो भएको हुनाले चाहिँ होइन अब यसलाई चाहिँ अलिकति प्रमोसन गरौँ भनेर अब साथीभाइहरू पनि राम्रो राम्रो भेटियो होइन। अनि हामीले चाहिँ एउटा क्लब बनायौँ। अब त्यो क्लबमा हामी आफ्नो हिसाबले खट्यौँ होइन। उहाँ आफ्नो सेक्टरमा खटिनु भएको छ, उहाँ अब ज्याक्सनजी कोच हुनुहुन्छ होइन, उहाँले आफ्नो सेक्टरबाट गरिरहनु भएको छ। मैले पनि त्यहाँ टोलमा त्यो एरियामा अलिकति कोअर्डिनेसन गरिरहन्छु होइन। त्यो हिसाबले चाहिँ म अलिकति प्रभावित भएर लागेको हो।